हेलो साथीहरू, नमस्ते। स्वागत छ है तपाईहरुलाई फेरि पनि मायाको अर्को ब्लगमा। आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु है साथीहरू। मेरो भिडियोलाई सधैँको चाहिँ यो भिडियोलाई पनि माया गरिदिनु हुनेछ, साथ दिनुहुनेछ, सपोर्ट गरिदिनु हुनेछ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशाका साथ हजुरहरू सामु छोटो भिडियो लिएर आइसकेकी छु म तपाईहरुकै माया। हजुरहरूलाई थाहा छँदैछ हैन म कहाँ छु भनेर। म चाहिँ हाल साइप्रसमा छु है साथीहरू। भने चाहिँ आज के को बारेमा भिडियो बनाउन लागेको भनेर चाहिँ हजुरहरूले थाहा पाइसक्नु भइसक्यो थम्बनेलमा देखेर नै साथीहरू। मैले चाहिँ थम्बनेलमै राखेको छु नि त, साइप्रसमा चाहिँ कस्तो कामहरू गर्नुपर्छ, साइप्रसमा चाहिँ घरको काममा आउनेहरूले चाहिँ के के कामहरू गर्नुपर्छ हैन, कस्तो कामहरू गर्नुपर्छ, साइप्रसमा घरको कामहरू कतिको गाह्रो हुन्छ, त्यो विषयमा छोटो भिडियो लिएर आइसकेको छु। यदि हजुरहरू साइप्रस आउँदै हुनुहुन्छ या यदि साइप्रसमै हुनुहुन्छ भने त हजुरहरू सबैजनालाई थाहा छँदैछ। यदि साइप्रसमा नेपालबाट या कुनै ठाउँ हुन्छ नि, नेपालबाट अब साइप्रस आउँदै हुनुहुन्छ भने चाहिँ थोरै जानकारी, यो जानकारी लिएर आएको छु। यदि साइप्रसमा आउँदै हुनुहुन्छ भने यो जानकारी हजुरहरूलाई थोरै भए पनि काम लाग्न सक्छ है साथीहरू। यदि हजुरहरूले राम्रो मनले सोचेर हेर्नुभयो भने, बुझ्नुभयो भने। यसो साथीहरू होइन, साइप्रसमा चाहिँ घरको कामहरूमा आइसकेपछि चाहिँ होइन कस्तो कामहरू गर्नुपर्छ। अब घरको काम भनेर घरको काम मात्रै हो कि एक्स्ट्रा हुन्छ नि त्यो बाहिरी घरको काम बाहेक बाहिरी कामहरू पनि गर्नुपर्छ। घरको काममा चाहिँ कस्तो कस्तो कामहरू पर्छन् अनि साइप्रसमा कस्तो कस्तो कामहरू गर्नुपर्छ घरको काममा आएपछि, अनि कस्तो कस्तो कामहरूमा आउँछन् होइन यहाँ भन्ने कुरा चाहिँ घरको काममा हुन्छ नि। घरको काममा पनि कुनै केयर गिभरहरूमा हुन्छ, कुनै बच्चाहरू हेर्नेमा हुन्छ, कुनै घरको काम मात्र गर्ने हुन्छ, कुनै बुढाबुढीहरू हेर्ने हुन्छ होइन साथीहरू। अब म चाहिँ घरको काम गर्नेमा परेको छु, म चाहिँ घरको काम गर्नेमा आएको हो साथीहरू होइन। घरको काममा चाहिँ कस्तो कामहरू हुन्छ भने होइन, हजुरहरूलाई थाहा छँदैछ नि। म चाहिँ यस्तो सोच्थेँ कि साथीहरू, घरको काम चाहिँ एकदम इजी हुन्छ होइन, घरको काम त हो नि, नेपालमा जस्तै हामीले घरको काम जस्तो गरिन्छ त्यस्तै गर्ने त अनि घरमा भाँडाकुँडाहरू सफा गर्ने, सरसफाइ गर्ने, भाँडासाँडा माझ्ने, मप गर्ने, भ्याकुम गर्ने, त्यस्तै त्यस्तै सोच्थेँ कि साथीहरू। म यस्तै नर्मल हो भन्ने सोचेर म चाहिँ धेरै बुझ्न चाहन्न थियो कि साथीहरू। अनि त्यही बुझ्न नचाहेको भएर नै होला यहाँ आएर चाहिँ चुर्लुम्म डुबेको जस्तो फिल भयो क्या सुरु सुरुमा चाहिँ। किनभने होइन साथीहरू, मैले अब घरको काममा भनेपछि ए गएर गर्ने त हो नि, किन बुझ्ने होइन अब भन्ने भयो कि मलाई चाहिँ त्यति धेरै चासो लिन मन लागेन कि कस्तो कस्तो कामहरू गर्नुपर्छ, कस्तो कस्तो ठाउँहरूमा जान पाउँछ भनेर चाहिँ मैले चाहिँ सिर्फ सोच्थेँ कि मलाई चाहिँ होइन थाहा थिएन कि होइन, म सोच्थेँ कि साइप्रसमा चाहिँ घरको काममा मात्रै जान पाउँछ, त्यही घरको काममा मात्रै जानु पाउने रहेछ भन्ने मात्रै सोच्थेँ कि साथीहरू। अनि मैले बुझ्न पनि चाहेन कि, मैले बुझिनँ, त्यही भएर म घरकै काममा आइयो होइन। अनि घरको काममा आएर पनि ठिकै छ, राम्रै छ होइन घरको काम पनि। अब यहाँ चाहिँ कस्तो कस्तो कामहरूमा आउन सकिन्छ भने घरको काममा मात्रै, मैले चाहिँ घरको कामको बारेमा मात्रै भनिरहेको छु, त्यो बाहिरी हुन्छ नि, बाहिरी आउनेहरूलाई भनेको होइन, डोमेस्टिक वर्करको बारेमा भनिरहेको छु होइन। बच्चाहरू हेर्नेमा आउन सकिन्छ होइन, पछि बुढाबुढीहरूलाई केयर गर्ने, बुढाबुढीहरू हेर्नेमा हुनुहुन्छ, अनि घरको काम मात्रै गर्ने, त्यो बुढाबुढी नहेर्ने होइन। अब सानो फ्यामिली ठुलो फ्यामिली हुन्छ नि त, जोइन्ट फ्यामिलीहरू हुन्छ नि, त्यो फ्यामिलीहरू धेरै भएको ठाउँमा त दुःखै हुन्छ साथीहरू होइन। अनि त्यो बच्चाहरू हेर्ने टाइम चाहिँ अब हुन्छ नि, बच्चाहरू हेर्नलाई चाहिँ हेर्नेहरूमा चाहिँ बच्चा हेर्ने मात्रै भनेर ल्याएपछि चाहिँ बच्चा हेर्ने मात्रै हुन्छ भन्छन् होइन। मैले बुझेअनुसार चाहिँ अब बच्चा हेर्ने त अब बच्चा हेर्न धेरै गाह्रो हुन्छ, मलाई जहाँसम्म लाग्छ बच्चा हेर्न त गाह्रो नै हो, बुढाबुढी हेर्न पनि गाह्रो नै हुन्छ होइन। जुन एकल हुन्छ नि, कुनै एक्लो बुढी मात्रै हुन्छ, कुनै एक्लो बुढा मात्रै हुन्छ नि, भर्खर बुढाबुढी भए पनि यहाँ त 80-81 वर्षको मान्छे गाडी चलाएर हिँडिरहेको हुन्छ, काम गरिरहेको हुन्छ होइन। त्यस्तो एक्लोहरू भएको ठाउँमा पनि ल्याउँछन् होइन, त्यस्तोहरूमा चाहिँ काम धेरै सजिलो हुन्छ साथीहरू होइन। पनि सानो सानो हुन्छ नि, पहिला पहिलाको घरहरू सानो सानो हुँदो रहेछ कि साथीहरू, धेरै ठुलो ठुलो हुँदैन रहेछ, कोठाहरू धेरै नहुने रहेछ होइन। त्यही भएर चाहिँ त्यसमा चाहिँ होइन काम धेरै नहुने रहेछ। 1-2 घन्टा काम गरिसकेपछि त्यो सरसफाइ गर्ने सकेपछि चाहिँ दिनभरि आराम हुँदो रहेछ कि साथीहरू। कतिपय मेरो साथीहरू पनि त्यस्तै हुन्छ नि, घरको काममा पनि त्यो बुढीहरू कोही बुढी मात्रै भएको ठाउँमा, एकल भएको ठाउँमा है, एक्लो हुन्छ नि जुन, त्यस्तो साथीको लागि ल्याएको हुँदो रहेछ। अनि त्यस्तोहरूमा चाहिँ काम सजिलो हुँदो रहेछ कि। अब कुनै फेरि बुढी पनि धेरै किचकिची हुन्छ नि त, कुनै फेरि धेरै राम्रो पनि हुन्छन्। सबै राम्रो छन् सबै नराम्रो छन् भन्ने छैन, कुनै राम्रो छन् कुनै नराम्रो पनि छन् है। यहाँ मान्छे जुनसुकै ठाउँमा पनि राम्रो पनि छन् नराम्रो पनि छ होइन। राम्रो भएको ठाउँमा नराम्रो पनि हुनु पऱ्यो नि होइन, नराम्रो भएको ठाउँमा फेरि राम्रो पनि हुन्छन् होइन साथीहरू। त्यस्तै छ होइन। अनि बच्चाहरू हेर्नेमा नि अब बच्चा चाहिँ जब बच्चा सुत्दैन तबसम्म बच्चा नसुतेसम्म त्यो बच्चासँग खेलेर या बच्चालाई त्यो हुन्छ नि केयर गर्ने, खाना खुवाउने, नुहाइदिने, लुगा धोइदिने, त्यो सबै गर्नुपर्छ है त्यसमा पनि। तर घरको काम भन्नाले त्यो घरको मप गर्ने, ब्रस गर्ने त्यस्तोहरूमा चाहिँ पर्दैन जहाँसम्म लाग्छ। बच्चा हेर्ने भनेपछि बच्चा हेर्नेमा मात्रै हुन्छ, तर बच्चा हेर्न गाह्रो नै हुन्छ मलाई जहाँसम्म लाग्छ। अनि त्यसपछि घरको काम आउनेहरू, घरको काम भनेर आएपछि चाहिँ अब कुनै फेरि घरको काम आएपछि खाना पनि बनाउनुपर्छ कि साथीहरू होइन। कुनै कुनै साथीहरूलाई चाहिँ अब खाना पनि बनाउन लाउँछ अरे, यहाँको खाना के फेरि नेपाली खाना त होइन, यहाँको खाना अब जस्तो पाए त्यस्तै यिनीहरूले खाँदैनन् होइन। यिनीहरूको खानाहरू बनाउन गाह्रो गाह्रो नै हुन्छ सुरु सुरुमा, अब उनीहरूले सिकाएपछि त अब ठिकै हुन्छ, नर्मलमा आउँछ होइन। त्यही भएर नेपालबाटै बुझेर आउँदा चाहिँ धेरै राम्रो हुन्छ कि खानाहरू बनाउनु पर्छ कि पर्दैन भनेर सोध्नुपर्छ। अब कस्तो फ्यामिलीमा आउँदैछ, ठुलो फ्यामिलीमा आउँदै हुनुहुन्छ कि सानो फ्यामिलीमा आउँदै हुनुहुन्छ कि बच्चा हेर्नेमा आउँदै हुनुहुन्छ, त्यसमा भर पर्छ है हजुरहरूलाई। अनि त्यसपछि आयो कुरा घरको काममा होइन, ठुलो जोइन्ट फ्यामिलीहरू, म चाहिँ जोइन्ट फ्यामिलीमा मतलब ठुलो फ्यामिलीमा आएको, म चाहिँ दुईवटा घरमा काम गर्छु भनेर मैले तपाईँहरूलाई सुरु सुरुको भिडियोहरूमा नि भनिरहेको हुन्छु नि त। तर दुईवटा घरमा काम गर्ने भनेर चाहिँ लास्टै गाह्रो हुन्छ यार साथीहरू, गाह्रो नै हुन्छ। अब काम त गर्नै पऱ्यो होइन। बिहान 7 बजी 7:30 बज्दा बेलुका 6 बजीसम्म त हुन्छ, 6 बजे 5:45 हुन्छ है साथीहरू। कहिले त फेरि कहिले कहीँ त 5 बजे नै सकिन्छ, त्यस्तै हुन्छ, फिक्स हुँदैन है साथीहरू। मात्र नलाएर होइन गाडीहरू धुन लाउँछ, अनि त्यसपछि गार्डनहरू सफा गर्न लाउँछ, त्यो घाँस काट्ने हुन्छ नि, घाँस उखल्ने, अब नेपालमा पो काट्छ त, यहाँ त उखल्ने के, त्यो गार्डनहरूमा घाँस उखल्ने, कुनैमा गार्डनिङहरू सफा गर्न लाउँछन् होइन। अनि घरको वरिपरि त्यो रुखहरू हुन्छ नि, फलफुलहरूको रुख, अनि फ्लावर्सहरूको रुख के, फुलहरूको रुख, ठुलो ठुलो बुढा बुढा भइसकेको रुखहरू हुन्छ क्या, अनि त्यो रुखहरूमा चढेर रुखहरू काट्ने, त्यसो पनि काम लाउँछन् कि। मैले पनि गरेको हो, त्यही भएर मैले हजुरहरूलाई सेयर गरेको। मैले पहिला पहिलाको भिडियोहरूमा नि देखाएको थिएँ नि त है साथीहरू। त्यस्तै कामहरू परिन्छ कि यहाँतिर चाहिँ। अनि काम त ठिकै हुन्छ अब नर्मली, अब नेपालमा हामी कुटोको धेरै काम गरेको हुन्छ नि त, उकालो ओह्रालो, घाँस काट्नेदेखि लिएर मेलापातदेखि लिएर भकारो सोर्नेदेखि लिएर सब काम गरेको हुन्छ नि त। नेपालमा काम गरेको मान्छेहरूलाई चाहिँ यहाँ आएर काम गर्न धेरै सजिलो हुन्छ। नेपालमा काम नगरिकन सुखले मातेर आएको त कोही पनि हुँदैन, त्यसैले सबैले दुःख गर्न सक्छन् है यहाँ साथीहरू। अनि हजुरहरूले चाहिँ के बुझ्नु भने कामहरू चाहिँ के के गर्नुपर्छ नि त होइन, भन्नाले अब भाँडा माझ्नुपर्छ त्यस्तो सोध्ने होइन नि त। अब गार्डनिङहरूको छुट्टै हुन्छ, अनि त्यसपछि त्यो रुखहरू काट्ने छुट्टै हुन्छ। हामी नेपालबाट काम गरेर आउने मान्छेहरूलाई चाहिँ सजिलै अब गर्न सकिन्छ यहाँ आएर चाहिँ, अलिकति धैर्यता हुनु पऱ्यो अलिकति हामीसँग होइन। उनीहरूले अब करा अलिकति कामहरू बिगार्दा रिसाउने, कामहरू हराउँदा रिसाउने त्यस्तो चाहिँ गर्नु भएन होइन। अब फेरि उनीहरूले जे भने त्यही मान्ने पनि हुँदैन होइन, उनीहरूले त्यो बेसरी दल्नै पर्छ भनेर दिँदैन होला। नेपालमा पनि हामी धेरै दुःख गरेको हुन्छ नि, त्यही भएर यहाँ पनि दुःख गर्न सकिन्छ है साथीहरू। तर घरको काम हो, इजी हुन्छ भनेर चाहिँ नसोच्नु होला होइन। अनि के के गर्नुपर्छ भन्छ नि त अब घरको काममा। अब घरको काममा चाहिँ होइन कपडाहरू आइरनिङ पनि हुन्छ, कपडा आइरन गर्नुपर्ने 3-4 घन्टा हुन्छ कुनै घरमा, कुनै घरमा 2-3 घन्टा हुन्छ। एक्लो त्यो हुन्छ नि सानो सानो फ्यामिलीमा आउनुभयो भने चाहिँ आइरनहरू धेरै हुँदैन जहाँसम्म लाग्छ। अनि त्यो गार्डनिङहरू सफा गर्न पनि लाउँदैनन् रहेछ, एक्स्ट्रा अर्को मान्छे ल्याउँदो रहेछ कि। अब आफूलाई लाग्यो भने चाहिँ अब तर मैले गर्ने घरमा चाहिँ आफैले लाउँछन् कि साथीहरू, मलाई लाउँछन्। अनि मैले भिडियोहरू बनाएर हालेको हुन्छ नि त। यदि साइप्रसमा आउँदै हुनुहुन्छ भने हजुरहरू मजाले राम्रोसँग बुझेर आउनु होला भन्न चाहन्छु। घरको काममा के के गर्नुपर्छ भन्ने त मैले मोटामोटी रूपमा हजुरहरूलाई जानकारी गरिसक्यो होइन, बाँकी कुरो त हजुरहरू आफै बुझ्नुहुनेछ होइन। अब तर इजी चाहिँ लिन नहुने रहेछ भनेर भन्न चाहेको कि साथीहरू मैले, गाह्रो चाहिँ गाह्रो नै हुँदो रहेछ, इजी लिन नहुने रहेछ भने। अब घरको काममा भनेपछि त अब हुन्छ नि बाथरुम क्लिनर गर्नेदेखि लिएर मप ब्रस सबै गर्नेदेखि लिएर किचन, अब किचनहरू त नर्मली भइहाल्यो नि, खानासाना बनाइदिनेदेखि लिएर होइन, हुन्छ नि त्यो घरको ठुलो ठुलो जालहरू, जालको सिसाहरू हुन्छ, त्यो पर्दाहरू हुन्छ, त्योहरू पुस्नेदेखि लिएर सब गर्नुपर्छ है साथीहरू, A to Z गर्नुपर्छ होइन। अनि अझ होइन त्यो घरको बरन्डाहरू हुन्छ नि, त्यो फलामको त्यो यत्रो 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 त्यस्तोहरू पनि पुस्न लाउँछ साथीहरू, यस्तो यस्तो सानो सानो के के यत्रो यत्रो के हो पुस्ने पनि थरी थरीको के के ए लिक्विडहरू के के ल्याउने हो, फार्मेसी भन्दै ल्याउँदै गर्छ, के ल्याउँछ के ल्याउँछ हामीलाई थाहा हुँदैन होइन। अनि त्यस्तै हो पुस्न लाउँछन्, धुन लाउँछन्। अब कुर्सीहरू हुन्छ नि बस्ने चेयरहरू दिनकै त लाउँदैनन् होइन, जब हामीसँग टाइम हुन्छ महिनाको एकचोटि हप्ताको एकचोटिहरू त्यस्तो चाहिँ लाउँछन् कि साथीहरू, त्यो कुर्सीहरू पुस्नेदेखि लिएर होइन। अब सोफाहरू सफा गर्ने त्यो त नर्मली भइहाल्यो, सबै गर्नुपर्छ, तर A to Z गर्नुपर्छ कि त्यो टेबलहरू पुस्नेदेखि लिएर पङ्खाहरू पुस्नेदेखि लिएर सब गर्नुपर्छ कि साथीहरू। आँखाले भ्याएसम्म देखेसम्म चाहिँ गर्नै पर्छ कि साथीहरू होइन, टाइम भएसम्म चाहिँ। फेरि यहाँको घरहरू चाहिँ होइन दिनकै सफा गरे पनि दिन भोलि आज यस्तो राम्रोसँग टिलिक्क सफा गरेको छ होइन, अब भोलि चाहिँ कस्तो हुन्छ भने जस्ताको तस्तै हुन्छ कि साथीहरू, त्यही भएर पनि हामीलाई राखेको होला है, त्यस्तै लाग्छ मलाई चाहिँ। अब भएको हुँदा होइन, मोटामोटी रूपमा तपाईँले हजुरहरूलाई जानकारी गराइसकेँ होइन। साइप्रसमा उनीहरूलाई त थाहा छँदैछ, अब साइप्रसमा आउँदै हुनुहुन्छ भने मजाले बुझेर आउनु होला भन्न चाहन्छु है साथीहरू म चाहिँ। अनि साइप्रसमा सेफ चाहिँ सेफ हुन्छ है, 99 चाहिँ राम्रै हुन्छ, अब 1% त पनि हुन्छन् कि साथीहरू, 1% चाहिँ नराम्रो पनि हुन्छ, राम्रो छन् सबै नराम्रो छन् भन्ने छैन होइन। घरको काम भनेको त्यही हो, हजुरहरू राम्रोसँग बुझेर आउनु होला। मैले छोटा छोटी रूपमा मैले बुझेअनुसार बोकेअनुसार चाहिँ हजुरहरूलाई भनिसकेँ होइन, के के कामहरू गर्नुपर्छ साइप्रसमा भनेर घरको काममा। भन्दै साथीहरू आजको लागि चाहिँ यति नै है। बाँकी कुरा हजुरहरू आफै बुझ्नुहुनेछ, तर घरको काम भनेर इजी चाहिँ नलिनु होला भन्न चाहन्छु कि म। अब नेपालमा दुःख गर्ने मान्छेले यहाँ दुःख गर्न मजाले सकिन्छ साथीहरू, त्यस्तो गर्न सकिँदैन भन्ने हुँदैन, आफूसँग धैर्यता हुनु पऱ्यो होइन, आफूले नर्मली रूपमा लिनु पऱ्यो सबै कुराहरू होइन, इजी लिनु पऱ्यो। जतिसुकै अब दुःख भए पनि होइन, काम त गर्नु परिहाल्यो, गर्नु त पर्छ, धेरै टाइम त लिन्छ, 8, 9, 10 घन्टै हुन्छ, 8 घन्टा भनेको फेरि भनेर ए टु जेड गर्नु परिहाल्छ होइन। यस्तो दरवाजाहरू यहाँ देख्नु भइरहेछ नि, यस्तो वाइट दरवाजाहरू त्यस्तोहरूदेखि पुस्नेदेखि लिएर सब गर्नुपर्छ है साथीहरू, सब गर्नुपर्छ होइन। अब केयर गिभरमा चाहिँ अब केयर गिभरमा चाहिँ कस्तो काम गर्नुपर्छ भनेपछि त अब त्यो त हजुरहरूले बुझ्नु नै भइहाल्छ होइन। त्यस्तै हो भिडियोहरू चाहिँ होइन, मैले भ्याएसम्म मैले सकेसम्म चाहिँ मोटामोटी रूपमा हजुरहरूलाई भनिसकेँ होइन। यदि हजुरहरू आउँदै साइप्रस आउँदै हुनुहुन्छ भने, आउन चाहनुहुन्छ भने चाहिँ मजाले त्यो हुन्छ नि हाम्रो, हामी जहाँ जान्छ नि हामी नेपालमै एजेन्टहरूकोमा इन्टरभ्यू दिन, त्यहाँ चाहिँ मजाले बुझेर आउनुभयो भने धेरै राम्रो हुन्छ है साथीहरू। कतिपय कुराहरू चाहिँ मैले छुट्याइनु होला होइन साथीहरू, हजुरहरूले पनि बुझ्न सक्नुहुनेछ। मैले चाहिँ जति भ्याउँछ होइन, जे भ्याउँछ त्यति चाहिँ हजुरहरूसँग सेयर गरेको छु है साथीहरू। हजुरहरूको साथ अनि सपोर्ट पायो भने चाहिँ म यस्तै यस्तै भिडियोहरू लिएर हजुरहरूसँग आउने नै छु। यदि हजुरहरूले केही जिज्ञासा मतलब सोध्न मन लागेको कुराहरू होइन, यहाँको बारेमा मतलब हुन्छ नि कामहरूको बारेमा सोध्न मन लागेको छ भने चाहिँ कमेन्ट गरिदिनु होला होइन। हजुरहरूको कमेन्ट पढेर चाहिँ मैले भिडियोहरू लिएर आउनेछु हजुरहरू सामु है साथीहरू। यति भन्दै साथीहरू होइन, आजको लागि भिडियो चाहिँ यति नै। यदि हजुरहरूको साथ अनि सपोर्ट पायो भने यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ म हजुरहरूकै साथी माया बिदा हुन चाहन्छु भनेर भन्न चाहन्छु। बाई बाई साथीहरू, भेटौँला है त फेरि अर्को ब्लगमा। Keep watching, thank you.